How hectic and how tiring it is to make an event happen. So thank you so much for so much of love, always there with us. So firstly, as Barun sir is here, I would like to talk about him. You know, he's like every time, come on.
रुपनलाई मैले चिनेको छु, उसको विषयमा मलाई धेरै थाहा छ। ऊ बोल्दा अहिले उसको मन कति रुँदै थियो। जेसुकै होस् रुपन, तिम्रो विगत जीवन कस्तो भयो, तिम्रो जन्म दिने आमा बाबा, तिम्रो परिवार कसरी हुँदै चल्दैछ जाँदैछ, म जन्म दिने बाउ नै भए पनि कर्म दिन सक्छु तिमीलाई। र अब आउने दिनहरूमा तिमीलाई जे जस्तो पर्छ त्यसको जिम्मेवारी म सबैजना लिँदैछु।
नमस्कार सर, तपाईँलाई विजय सर, विशेष गरी तपाईँले आज यो प्रोग्राम के हो तपाईँहरूको है र कुन चाहिँ कलेज हो, दुई शब्द तपाईँले भनिदिनु।
हजुर, यो हाम्रो जुन यो हाम्रो पेदोङ गभर्मेन्ट जेनरल डिग्री कलेजको चाहिँ दोस्रो वर्ष, तेस्रो वर्षका विद्यार्थीहरूलाई एउटा फेयरवेल प्रोग्राम दिइरहेका छौँ हामीले। यसमा हाम्रो यो दोस्रो ब्याच हो। यसमा आज हामीले यो उहाँहरूलाई चाहिँ एउटा सम्मान स्वरूप हामी विद्यार्थीको तर्फबाट र सम्पूर्ण कलेजको तर्फबाट चाहिँ एउटा विदाई समारोह कार्यक्रम दिइरहेका छौँ।
हजुर, कतिजनालाई तपाईँहरूले आज बिदाईको?
आज हाम्रो 17जना विद्यार्थीहरू हाम्रो दाजु दिदीहरूलाई चाहिँ हामीले पेदोङ कलेजबाट विदाई कार्यक्रम दिइरहेका छौँ।
आज के के भयो प्रोग्राममा सर?
हजुर, हाम्रो आजको प्रोग्राम चाहिँ कुनै त्यस्तो खास ठुलो प्रोग्रामहरू त थिएन, हाम्रो कल्चरल प्रोग्रामहरू थियो। हजुर, त्यहाँदेखि हाम्रो विशेष आजको हाम्रो जुन कार्यक्रम चाहिँ विदाई समारोह कार्यक्रममा दाजु दिदीहरू जो विदाई भएर जानुहुँदैछ उहाँहरूलाई कलेजको तर्फबाट एउटा खदा साथै एउटा स्मृति चिन्ह उहाँहरूलाई प्रदान गऱ्यौँ।
हजुर, विशेष गरी यो कुन चाहिँ ब्याच हो सर?
हजुर, यो चाहिँ हाम्रो पेदोङ कलेजको चाहिँ दोस्रो ब्याच।
पेदोङ डिग्री कलेजको यो कुन जग्गामा भइरहेको छ?
हजुर, हाम्रो यो चाहिँ पेदोङको सिबेमा, पेदोङ बजारको यो चाहिँ जनता भवनमा सम्पन्न भइरहेछ यो कार्यक्रम।
कमिटी हुन्छ। नमस्कार सर, तपाईँलाई दुई शब्द तपाईँले स्टुडेन्ट जो बिदा भएर गइरहेको छ र यहाँ पढिरहेको छ उनीहरूको लागि दुई शब्द तपाईँले भनिदिन सक्नुहुन्छ?
आज यस पेदोङ महाविद्यालयको तेस्रो विदाई समारोहमा मेरा थर्ड इयरका विद्यार्थीहरू जो यहाँ कलेजबाट विदाई भएर गइरहेछन्, उनीहरूलाई मेरो न्यानो आशीर्वाद, शुभकामना र सधैँभरि उनीहरू जिन्दगीको लडाइँमा, सङ्घर्षमा उनीहरू विजयी हुन्, उनीहरू जीवनमा सफलता हासिल गरून्, उनीहरूको हामी सधैँभरि आशीर्वाद न्यानो हाम्रो रहिरहन्छ र यी जिन्दगीमा यी विद्यार्थीहरूले केही उपलब्धि हासिल गरून् अनि जे पनि चाहन्छन् ती सबै चाहेको कुराहरू पुगुन् भन्ने हाम्रो चाहना छ। र विद्यार्थीहरू हाम्रा अत्यन्त प्यारा प्यारा विद्यार्थीहरू गएका छन्। यी विद्यार्थीहरू हाम्रो कलेजको उन्नतिको निम्ति, हाम्रो कलेजको समुन्नतिको निम्ति सधैँभरि तत्पर रहने, कुनै पनि प्रतियोगितामा, कलेजको प्रतियोगितामा भाग लिने, कतै बाहिर जाँदा पनि अत्यन्त अग्रसर भएर जाने विद्यार्थीहरू थिए। त्यो विद्यार्थीहरू आज गइरहेछन्। हामीलाई विद्यार्थीहरूलाई हामीले मिस गरेका छौँ, तर यद्यपि ती विद्यार्थीहरू हाम्रा मनभरि छँदैछन् र ती विद्यार्थीहरूलाई हाम्रो सधैँभरि स्नेह माया छँदैछ। र विद्यार्थीहरूलाई मेरो सँगसँगै अब यो अहिले जो दोस्रो वर्ष र प्रथम वर्षका विद्यार्थी छन्, उनीहरूले पनि अझै राम्ररी पढेर गएर स्कुलको, कलेजको सुनाम राखिदिउन् भन्ने मेरो चाहना छ।